स्टेजमा जाँदाखेरि एउटा कमेडियनलाई चाहिँ एउटै डायलग बोलिराखेर दर्शक हाँस्नुहुन्न भन्नुहुन्छ नि, त्यस्तै एउटा सिंगरलाई चाहिँ एउटै गीत गाउँदाखेरि गाह्रो हुन्छ कि हुन्न, कस्तो हुन्छ?
नाइ, हुँदैन। सिङ्गिङ भनेको चाहिँ कस्तो छ भने गीत सङ्गीत भनेको चाहिँ कहिले पनि पुरानो हुँदैन, होइन? जति पुरानो हुँदै जान्छ, इभन अल is gold भनिन्छ नि, कारण चाहिँ त्यो हो कि तपाईँ जति त्यो गीतलाई जतिपल्ट पनि तपाईँले त्यो गीतलाई सुनाउनुहुन्छ, उहाँहरूले त्यति नै इन्जोय गर्नुहुन्छ प्रत्येकपल्ट। चाहे मैले अहिले पनि 12-15 वर्ष अगाडिको गाला राति गाउँछु स्टेजमा, त्यत्तिकै इन्जोय गर्नुहुन्छ। अहिले भर्खरै अस्ति भर्खरै रिलिज भएको सुपर डुपर भएको त्यो फुलबुटे सारी गाउँछु, त्यो पनि त्यत्तिकै इन्जोय गर्नुहुन्छ भनेपछि अब सिरीमा सिरी पनि पहिले पनि गाएको हो, त्यो हिसाबले इन्जोय गर्नुहुन्छ, अब त झन् डबल गर्नुहुन्छ, होइन? र त्यो गीतहरू पुरानो हुँदैन। बस हामीले कहिले कहिले भनौँ न टेस्टहरू चाहिँ चेन्ज भइराखेको हुन्छ, होइन? र स्टेजमा जाँदा पनि म नयाँ गीत अरू कुनै गीत उहाँहरूले अलिक नसुनेको गीत गाउँछु भन्दा पनि उहाँहरूले फेरि त्यही गीत नै खोज्नुहुन्छ कि सुन्नुलाई, होइन? अनि हामीले दोहोऱ्याएर त्यही गीतै सुनाउनु पर्ने हुन्छ। हाम्रो पक्षमा चाहिँ त्यो कुरा छैन।